हामी सबैले ग्यास डेलिभरी गर्नको लागि वा किचनमा खाना पकाउनको लागि ग्यास डेलिभरी पाइपको प्रयोग गर्दछौँ, जसको प्रयोग गर्दा डेट एक्सपायर भएमा वा घाम पानीबाट मक्किएमा विभिन्न ठाउँमा यसरी टुटेर ग्यास लिक हुन सक्दछ। यसरी मक्किएर यहाँबाट ग्यास लिक हुन सक्छ, जुन मैले प्रत्यक्ष देखाइरहेको छु। यो पाइपका विभिन्न ठाउँमा एक त दोस्रो यसको एक्सपायरी डेट पनि 2021 सम्म मात्रै रहेछ, जुन एक्सपायरी डेट भइसकेको छ। यसरी मक्केर ग्यास लिक हुन सक्छ, जसलाई हामीले यस्तो अवस्थाको पाइप प्रयोग गरेको खण्डमा आगलागी हुने सम्भावना बढी हुन्छ। त्यसर्थ यस्तो पाइप भएको खण्डमा हामीले समय समयमा एक्सपायरी डेट चेक गरिराख्नुपर्छ। यसरी बिचमा पाइप काटियो अथवा लिक भयो भने अथवा मुसोले काट्यो भने यसरी आगलागी हुन्छ। यस्तो अवस्थामा छिटोभन्दा छिटो ग्यास सिलिन्डरमा भएको रेगुलेटरको अन अफ स्विचलाई अफ गरिदिने वा तल गरिदिने। यसरी गरिदिएमा आगो सबै निम्छ र सप्लाई पनि बन्द हुन्छ।